चिनाउने भन्दा त म एउटा कलाकार हो अनि म नाटक लेख्छु अनि कहिलेकाहीँ निर्देशन गर्छु। अहिले धेरै यो म नाटकमा लागेको लगभग 16 वर्ष जस्तो भयो। 16 वर्षको अवधिमा 4वटा नाटक निर्देशन गरेँ भनेको लगभग 4 वर्षको एउटा भयो। फरक अब यो धेरै धेरै कलाकारहरूलाई सोधिने कुरा हो होइन। मलाई चाहिँ के भने एक्टिङ गर्दाखेरि नाटकमा काम गर्दा र फिल्ममा काम गर्दा केही फरकहरू त हुन्छ, तर एउटा एक्टरको हिसाबले चाहिँ मैले त्यस्तो एकदमै धेरै भन्नै पर्ने यो भिन्नता छ भनेर बुँदामा भन्नुपर्ने चिज त केही भेटिनँ। तर फिल्मको एउटा टेक्निकल पार्टहरूबाट चाहिँ अलिकति बढी काम हुन्छ फिल्ममा, थिएटरमा त्यो हुँदैन। एक्टिङ त एक्टिङै हो, त्यसमा एउटा क्यारेक्टर बन्नै पर्छ, जुन जुन नाटक गर्दा पनि फिल्म गर्दा पनि, र त्यो फिल गर्नै पर्छ, चिज त उही हो। तर अब फिल्ममा एकदमै टेक्निकल हिसाबले काम हुन्छ बढी, नाटकमा टेक्निकल हिसाबले कम काम हुन्छ। कलाकारको लागि त्यति नै हो जस्तो लाग्छ, किनभने तपाईँ एउटा जस्तै इक्जाम्पलको लागि एउटा नाटक गर्नु र त्यही नाटकमाथि फिल्म गर्दाखेरि खास केही चिजहरूमा भिन्नता हुन्छ होइन। त्यो नाटक गर्दा स्टेजमा एकैचोटि गरिन्छ भने फिल्म त्यसैको फिल्म गर्दाखेरि सानसानो सिनहरूमा डिभाइड गरेर सानसानो सर्टहरूमा डिभाइड गरेर त्यसरी लिन्छ। तयारी त तपाईँको वास्तवमा भन्ने भने फिल्मको लागि पनि तयारी त गर्नै पर्छ होइन। नाटकको लागि हामी चाहिँ सीमित समय छुट्याएर, एउटा निश्चित समय छुट्याएर एकदमै रिहर्सल गर्छौँ सबैजना आर्टिस्टहरू एकै ठाउँमा बसेर, र फिल्मको लागि त्यति धेरै नहोला बेग्लै। तर मैले मेरो आफ्नो प्र्याक्टिसमा चाहिँ मैले फिल्म गर्दा पछिल्लो दुईवटा सिनेमामा चाहिँ मैले एक्टरको रूपमा पनि मैले नाटकमा जति रिहर्सल गर्थेँ मेहनत गर्थेँ म त्यसरी गरेकै छुइनँ। आज के अरे अग्रिमेन्ट साइन भयो, भोलिदेखि सुटिङ छ भने त्यसमा फरक हुन्छ होइन। म 2-3 महिना अगाडिदेखि तयारी गरिरहेको हुन्छु भने त नाटकमा पनि त्यही हो मेरो। यस्तो नाटक मैले धेरै वर्ष त भयो, धेरै भन्नाले अब यो त 15-16 वर्ष भयो।
15-16 वर्ष।
तर मान्छेले के भन्छ, ओहो तिमी त रङ्गकर्मी, धेरै नाटकमा काम गरेका छौ भन्छन् धेरैले, तर मैले धेरै नाटकमा काम गरेकै छैन। म 16 वर्षमा मुस्किलले 5वटा नाटक खेलेको छु, 4वटा निर्देशन गरेको छु र 8-10वटा नाटक लेखेको छु र ती प्रकाशित छन् र धेरै मञ्चित पनि भइसकेका छन्। अनि म एउटा एक्टर हो होइन, कलाकार भएको नाताले जस्तै अब फिल्ममा कसरी आएँ भन्ने यो बडो अचम्म, अलि लामो कुरा छ यो। म धेरै जसो म हिरो हुने भनेर अथवा फिल्म खेल्ने भनेर म स्याङ्जाबाट काठमाडौँ आएकै होइन, म नाटकै खेल्ने भनेर आएको, नाटकै गर्ने भनेर आएको। तर संयोगवश के भइदियो भने यो टलकजङ भर्सेस टुल्केको नाटक लेख्दाखेरि म आफू खेलेको थिएँ। अनि म संयोगवश मेरो जागिरमा नाम निस्क्यो, एकदम राम्रो जागिरमा, त्यही भएर म त्यता लागेँ, म खेल्न पाइनँ। अनि त्यसको भोक बाँकी थियो, त्यसकारण मैले चाहिँ त्यसलाई सोलो नाटक बनाउन पनि कोसिस गरेँ, त्यति मन परेन, मैले छोडिदिएँ। अनि ल ठिक छ, यो भोक मेट्नलाई फिल्मै बनाउँ न त एउटा भनेर अनि फिल्म बनाएँ।
सुगर मैले सेपरेट राखेँ।
अनि त्यस पछाडि संयोगवश अब निश्चललाई मैले अडिसन पनि दिएँ, उसले अग्री पनि गरे निश्चलले। अनि त्यस पछाडि खेलाएँ। त्योभन्दा अगाडि मनोजजीको बदशालामा चाहिँ अलि अचम्म तालले काम गरेँ मैले, मनोजजी पनि खुसी हुनुहुन्छ त्यस। यो संयोगवश आएको हो म फिल्ममा। यो म मेरो कुनै पहिल्यैदेखिको योजना एकदम फिल्ममै काम गर्छु, म फिल्ममा एक्टर हुन्छु, फिल्म एक्टर हुन्छु भनेर आएको होइन। तर म जब फिल्ममा काम गर्न थालेँ मलाई रमाइलो पनि लाग्यो र ठिक छ नाटक र फिल्मलाई सँगै लग्दा नि हुँदो रहेछ भन्ने कुरामा कन्भिन्स भएँ म आफू। र बेला बेलामा त्यही भएर म धेरै फिल्म खेलेको छैन होइन, यस्तो पछि बनायो त्यो, सुरुमा थिएन।
पछि भने थिएन भनेको पहिला म नाटक नै।
संयोगवश म फिल्म खेल्न अफर आयो, फिल्म खेलेँ अनि मलाई रमाइलो लाग्यो। टिम पनि त्यस्तै पऱ्यो सुरुमै, अनि ए राम्रो मान्छे पनि छन्, जे होस् काम गर्दा हुन्छ, कहिलेकाहीँ रमाइलै हुँदो रहेछ भन्ने हिसाबको। अनि त्यसमा काम सुरु गरियो। पछि त आफै अब एउटा बनाइयो साथीहरू मिलेर सबैजना। यस्तो हो, मैले त्यसलाई कसरी हेर्छु भने म अरू जस्तै एउटा स्ट्यान्डर्ड नेपाली भाषा भन्छ नि जुन एउटा धेरै नेपालीहरूले बोल्ने भाषा अथवा काठमाडौँमा बोलिने नेपाली भाषामा गर्न नसकेर नजानेर नगरेको होइन, एउटा कुरा त्यो बुझ्न जरुरी छ। मलाई चाहिँ के भने जस्तै मान्छेले अहिले मातृभाषाको कुरा उठ्छ नि एकदमै, जस्तै मलाई चाहिँ कतै तिम्रो मातृभाषा के हो भन्दा म त बाहुनको छोरा हो, मेरो भाषा त पक्कै पनि नेपाली नै हो होइन, तर म पश्चिममा बोलिने नेपाली भाषा भन्छु म चाहिँ प्रायः जसो। किनभने मेरो आमाले म आमाको काखमा दुध खाँदै गर्दाखेरि जे सिकाउनु भयो, मैले मेरो मदर ल्याङ्ग्वेज त त्यही हो नि, मातृभाषा त होइन। तपाईँ हुन्छ भन्नुहुन्छ भने म हुन्छ भन्छु।
होइन, मैले सिकेको बच्चामा त्यही हो, दुध खाँदा खाँदै होइन। त्यसकारण मेरो जिब्रोबाट त्यो हराउन अलिकति गाह्रो हुन्छ। जस्तै म एक दुई साथीभाइसँग गफ गर्दा पनि मेरो लवज चाहिँ पश्चिमको आउँछ प्रायः, तर म नाटकमा अथवा फिल्मको लागि अलिकति तयारी गरेर गर्दाखेरि म पूर्वको पनि क्यारेक्टर गर्न सक्छु, नसक्ने कुनै दिन गरौँला त्यो होइन। अलि पछिल्लो समयमा म त्यो चिज, त्यो अलिकति मान्छेहरूको आरोपलाई मेटाउनको लागि पनि त्यो प्र्याक्टिस गरिरहेको छु। मेरो राइटिङमा पनि त्यो बिस्तारै आउँछ छिटै। त्यो अब आरोप लगाउनुहोस्, उहाँहरूको दृष्टिकोण सही होला, तर मेरो एउटा लेखक र अभिनेताको हिसाबले मैले के भन्छु भने टलकजङ भर्सेस टुल्के चाहिँ एउटा चरित्र केन्द्रित फिल्म हो, त्यो क्यारेक्टर बेस्ड भन्छ नि, क्यारेक्टर बेस्ड फिल्म हो।
हजुर।
त्यसकारण एउटा पात्र, मुख्य पात्रको वरिपरि अरू पात्रहरू घुम्छन् त्यो पक्कै पनि। त्यो संसारको जुन सिनेमा पनि क्यारेक्टर बेस्ड फिल्महरू हेर्दाखेरि थाहा हुन्छ। अब यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ एउटा चाहिँ हिरोको आमा बाको प्लट, हिरोको प्लट, हिरोनीको प्लट, हिरोनीको आमा बाको प्लट, यस्तो यस्तो, अनि भिलेनको छुट्टै, कमेडियनको छुट्टै प्लट भएर चाहिँ त्यो एकदम बराबर हिसाबले जाने भएको हुनाले हाम्रो दर्शकलाई अथवा साथीभाइहरूलाई त्यस्तो लागेको हुनसक्छ। तर त्यो चरित्र केन्द्रित फिल्महरूमा एउटा चरित्रको प्रमुखता हुन्छ र त्यसको स्टोरीलाई अरू चिजहरूले सपोर्ट गर्नु।
भनेपछि टुल्केको क्यारेक्टरमा केन्द्रित हुन त्यो क्यारेक्टर प्रधान, चरित्र प्रधान।
टुल्के क्यारेक्टर भन्दा नि त्यो कथाको मुख्य पात्रको कथा हुन्छ, त्यो टुल्केको कथा हो खास भन्यो भने। टलकजङ भर्सेस टुल्के फिल्मको कथा भनेको त्यो टुल्केको आफ्नो कथा हो। त्यसकारण टुल्केको कथामा अरू पात्रहरूले, अरू चरित्रहरूले के के योगदान गरे त त्यसलाई टलकजङ बन्नमा अथवा बन्न नदिनमा के के सहयोग गरे, के के अवरोध गरे, त्यो सानो प्लटको कुराहरू त्यसरी बनायो त्यो। अब खोइ अब हाम्रो अलिकति बिस्तारै अब यो क्यारेक्टर बेस्ड फिल्महरू बन्दै गएपछि थाहा हुन्छ, बुझिँदै जान्छ। टलकजङ भर्सेस टुल्केको स्क्रिप्ट फेरि लेख्न पाएँ भने मैले बल्ल राम्रो लेख्ने जस्तो लाग्छ मलाई। स्थिति अब आर्थिक स्थितिको कुरा यस्तो कुरा मलाई थाहा छैन, त्यो मेरो मात्रै भन्न सक्छु मैले होइन। तर मेरो दृष्टिकोणमा कलाकार भनेको कलाकार हो, जसले अभिनय गर्छ अथवा पेन्टिङ गर्छ। पेन्टिङमा पनि तपाईँको एक्रेलिकले गर्छ कि वाटर कलरले गर्छ भन्ने कुरा त होइन। पेन्टिङ गर्ने मान्छे भनेको पेन्टिङ गर्ने मान्छे हो, उसले कुन कलर चलाउँछ, कुन पेपरमा गर्छ, कुन ब्रस युज गर्छ, त्यो फरक कुरा हो। त्यस्तै अब एउटा अभिनेताले एक्टिङ गर्ने हो, अब त्यसमा नाटकमा गर्छ कि फिल्ममा गर्छ कि डकुमेन्ट्री त अलिकति थोरै फरक विषय छ होइन।
डकुड्रामा।
डकुड्रामा भन्न मिल्छ, डकुड्रामा गर्छ कि त्यो चाहिँ अभिनय त अभिनय हो नि, सकिगयो नि। स्थिति त अब यो त फिल्म खेलेर खान त पुग्दैन, त्यही पनि हामी आफै बनाउने कोसिस गर्छौँ, त्यसमा घाटा नाफाको कुरा हुन्छ होइन। अब टलकजङ भर्सेस टुल्केले चाहिँ आफ्नो लगानी चाहिँ एकदम राम्रोसँग सुरक्षित गर्यो। अब अरू चिजहरू छ मेरो जीवन चल्ने, त्यसकारण मेरो जिन्दगी सामान्य हिसाबले एकदम चलिरहेछ, तर फिल्मको कमाइबाट चाहिँ चलेको छैन। स्टारडम क्रिएट हुने भनेको कसरी लाग्छ भने मेरो विचारमा फिल्म मजाले चल्नुपर्छ अनि एक्टरसित पैसा हुनुपर्छ होइन। अब मान्छेले अब जस्तै दयाहाङ हामीहरू सौगातहरू हामी हिँडिरहेको हुन्छौँ, मान्छेले देखिरहेको हुन्छन्, मलाई त मार्क गर्दैनन्, थाहै छैन। तर सौगात र दयाको कुरा गर्दाखेरि उनीहरू अहिलेको स्टार हुन् नेपाली सिनेमाको होइन, उनीहरू हिँडिरहेको हुन्छन्। अब हामी कति ठाउँमा चिया खाइरहेको हुन्छौँ सँगै होइन, तर के भने मान्छेको एक्सेसमा हुन हुन्न भन्ने एउटा मान्यता हुँदो रहेछ। अब मान्छेले जहाँ पनि देखाएको छ भने त भ्यालु भएन नि त, सिनेमाको पर्दामा मात्रै देख्दा जुन भ्यालु हुन्छ अनि बाहिर देख्दाखेरि त्यति हुँदैन त्यो। तर अब लुकेर हिँड्ने कुरा पनि भएन होइन, आफ्नो सोसाइटीमा हिँड्नै पऱ्यो। तर अब सबै चिज चाहिँ पैसाले यो उ गर्छ कि तपाईँको टेम्पूमा होइन कारमा हिँड्नु पऱ्यो होइन, अनि त्यस पछाडि त्यो हरियो पर्दाको मोमोमा होइन, तपाईँ 5 स्टारमा गएर मोमो खानु पऱ्यो। त्यो चिजको लागि त सबै पैसा चाहियो नि। पैसाको धेरै ठुलो हात रहन्छ जस्तो लाग्छ। तपाईँ चाहिँ घ्राक्कै यहाँ कारबाट झरेर दुईवटा गार्डले सट्ट घेरेर ल्याउनु र फुत्रु फुत्रु झोला बोकेर पैदल आउनुमा धेरै फरक छ नि, फरक छ नि। मान्छेको एटेन्सन, मान्छेले एटेन्सन दिँदै दिँदैन त्यसरी हिँड्ने मान्छेलाई। जब जोसुकै होस् ढ्याक्क कारबाट झऱ्यो, गाडी गार्ड छन् दायाँ बायाँ भने अर्कै जो भए पनि मान्छेले यसो हेरिहाल्छ कि को रहेछ यो, खत्रै मान्छे रहेछ। त्यो हिसाबले अब बिस्तारै यो सिनेमा चल्नुपर्छ पहिला। त्यसकारण अब सिनेमा नचली प्रोड्युसरले पैसा पनि पे गर्न सक्दैन।
भनेपछि
सुटिङकै तपाईँको सुटिङको बेलामा पनि त्यो सेट कसरी चल्छ भन्ने कुरामा पैसा टन्न हुने भने त प्रोड्युसरलाई यो सिनेमा बनाएपछि मलाई चाहिँ कमसेकम यति प्रफिट हुन्छ भन्ने थाहा भयो अथवा कमाउन सक्छु भन्ने धेरै आधारहरू भयो भने त उसले खर्च पनि त्यही हिसाबले गर्छ। जस्तै हामी तपाईँको बाटोमा बसेर मेकअप गर्नुपर्छ कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि होइन। अब फिल्ममा कसरी यस्तो यस्तो यहाँ कोटी कोटी थियो, दाग थियो, त्यो त मेकअपले टाल्दो रहेछ, मान्छेलाई थाहा भयो नि त। त्यो चिजहरू खास सबै चिज लुकाएर गर्नुपर्ने चिजहरू हो। जस्तै एक्सनको दृश्यहरू गर्दा अथवा सिनेमाको अरू दृश्यहरू, केटाकेटीको हिरो हिरोइनीको दृश्यहरू गर्दा खिच्दा पनि अब धेरै मान्छेले हेरिरहेको हुन्छ हाम्रो सुटिङमा होइन। मान्छेलाई के भने यो कसरी ट्रिक लगाएर गरेको हुन्छ भन्ने कुरा सबै थाहा हुन्छ। त्यसकारण त्यो फिल्मप्रतिको त्यो एकदम एउटा ओहो यसरी उडेर हान्यो हिरोले कसरी हान्यो होला भन्ने त्यो एउटा क्युरियोसिटी हुन्छ नि मान्छे हुनपर्ने हो। त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै हुँदैन। मलाई नाटक लेख्न मन लाग्दा म नाटकै लेख्छु, चाहे यता जहाज डुबोस्, अनि भित्रबाट नाटक लेख्न मन लाग्छ भने म नाटकै लेख्छु। फिल्मको स्क्रिप्ट लेख्न मन लाग्छ भने म फिल्मकै लेख्छु। मलाई कथा लेख्न मन लाग्छ लेख्छु। मलाई चाहिँ केमा बढी पाउँछ अथवा के गर्नुहुन्छ बढी भन्ने कुरा छैन। मेरो मनले मलाई जता डोर्याउँछ म त्यतै बगिदिने मान्छे।
भनेको सिचुएसनलले तपाईँलाई कहाँ कहिले कथामा लैजाला, कहिले नाटकमा लैजाला, कहिले सिनेमामा,
लैजाला, अब त्यो आउला, अब कहिलेकाहीँ नराम्रो भयो भने त्यो पनि आउँदैन लेखेको चिज पनि होइन।
यो सिचुएसनले गाइडेड भएपछि खगेन्द्र लामिछाने गाइडेड हुने हो भन्ने कुरा।
मलाई चाहिँ के भने मनमा जे गरम गरम भयो म त्यही गरिहाल्छु। त्यसकारण मैले भविष्यमा पनि म यो नाटक र फिल्म भनौँ न, यो लेखन अनि यो अभिनयको काम म जीवनमा छोड्दिनँ, किनभने मलाई रमाइलो लाग्छ, त्यही भएर मैले गरेँ। मैले कुनै ठुलो एउटा ड्रिम बनाएर म यहाँ पुग्छु, यो लेभलमा पुग्छु भनेर मैले कुनै सपनै छैन मेरो त्यसमा। तर म सपना के छ भने म जीवनभर म नाटक गर्छु अथवा फिल्म गर्छु अथवा लेख्छु। बिचमा बिबिसीमा जागिर खाएँ,
बिबिसीमा जागिर गर्दाखेरि ग्याप हुनुभयो,
तर ग्याप भन्नाले म नाटक त फिल्म खेलेँ एउटा बच्चाला, अनि नाटक मैले बिबिसी जोइन गरेपछि 3वटा नाटक गरेँ।
पानी फोटो गर्नुभयो होइन?
पानी फोटो गरेँ, अटल बहादुरको आतङ्क गरेँ, अनि हजुरबाको कथा गरेँ। 3वटा नाटक गरेँ। म 7 वर्ष झन्डै बिबिसीमा काम गरेँ। 7 वर्षमा 3वटा नाटक गरेँ भन्दा त मेरो जीवनको पुरै त्यो 16 वर्षमा 4वटा गरेँ भन्दा गर्दा त बिबिसीमा काम गरेँ धेरै गरेँ।
धेरै गरे।
त्यो अलिकति मेरो बिबिसी जानुभन्दा अगाडि मेरो कन्डिसन अलिकति बिग्रेको थियो। मेरो फ्यामिलीको अलि आर्थिक चाहिँ अलिकति अप्ठ्यारोमा थियो, त्यो हाम्रो बिजनेस थियो, त्यो घाटासाटा परेर। अनि त्यसकारण मैले त्यति बेला यसो विचार गरेँ, अब किन मैले अप्लाई पनि मेरो साथीहरूको जब जोर जबरजस्तीले गरेँ हो, त्यो मेरो अङ्ग्रेजी राम्रो थिएन अनि मेरो नाम निस्किँदैन, किन अप्लाई गरेर राख्नु भनेर। अनि त्यो जीवेशले र भोलाले यस्तो त्यो पेपरमा आएको त्यो यो विज्ञापन हुन्छ नि जागिर खुल्यो भन्ने, त्यो चाहिँ उसले पर्समा राखिदिइरहेको रहेछ, यो त तँलाई फिट हुन्छ भनेर भोलाले। अनि जीवेशले चाहिँ अप्लाई गर भने म मानेको थिएँ। 3-4 दिनपछि जीवेशलाई मेरो इमेल एड्रेसको पासवर्ड सबै थाहा हुन्थ्यो, त्यति बेला जीवेशले गरिदिन्थ्यो। अनि जीवेशले अप्लाई नै गरिदिएछ। अप्लाई गरेपछि सर्ट लिस्ट भएछ धेरै मान्छेबाट, 20 जनामा सर्ट लिस्ट भएपछि मलाई नि इन्टरभ्यू दिन जान मन लाग्यो। अनि गएँ, गएपछि फेरि सर्ट लिस्टमा पऱ्यो 6 जनामा ए 8 जनामा। अनि पछि 4 जनाको नाम निस्क्यो नि, नाम निस्क्यो। अनि खुसी लाग्यो एकदम। नयाँ अर्गनाइजेसनमा अब आफ्नै इन्ट्रेस्टको काम भयो, फेरि मिडियम मात्रै फरक हो, नाटकै गर्ने थियो होइन। त्यसकारण मैले जागिर खाएँ। तर जागिर खान सजिलो चाहिँ हुँदो रहेछ। म 6-7 महिना जागिर खाएपछि मैले छोड्न खोजेको थिएँ, तर मेरो त्यो हाकिम फियोना लेजर भन्ने बडो असल मान्छे थिइन्, तिनले मलाई कन्भिन्स गरेर ठ्याक्क होल्ड गराइदिन्। अनि म 7 वर्षसम्म लगभग काम गरेँ।
भनेपछि त्यसले तपाईँलाई आर्थिक रूपमा नि अलिकति सबल बनायो।
अलिकति राम्रो गर्यो त्यसले चाहिँ। त्यो त अब मैले टुल्केमा न्याय गरेँ कि अन्याय गरेँ त्यहाँबाट म त्यो भन्छु। जस्तै मैले मेरो कम्पनीबाट फिल्म प्रड्युस गरेर मैले लिड रोल गरेँ, निश्चलले मलाई कास्टिङ पनि गर्यो, मैले अन्याय के गरेँ होइन?
गरेर गरे गरे। ए
मैले त्यो टुल्के मान्छेले टुल्केमा खगेन्द्र लामिछाने चाहिँ नभएको भए बेटर हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने भए मेरो गल्ती हो होइन। तर खगेन्द्र टुल्केमा खेलेको हुनाले राम्रो भयो भन्ने भने त त्यो चिजलाई अहिले त्यसरी भन्न मिल्दैन जस्तो लाग्छ। विवाहित
तर कति भयो?
1 वर्ष जति भयो।
एक वर्ष भयो। एक वर्ष भयो, कसैलाई पत्तै दिनु भएन तपाईँले, त्यो कारण चाहिँ किन?
यो यस्तो मेरो चाहिँ अब यो एकदम निजी मामला भयो। अनि त्यस पछाडि यस्तो थाहा दिनपर्छ भन्ने पनि यस्तो हो, ठुलो ठुलो स्टारहरूको, राजेश दाईहरूको होइन, अब दयाहाङको, सौगातको बिहे भयो भने इन्ट्रेस्टिङ हुन्छ है।
के थियो?
थाहा नपाउनुको कारण के भने मैले बिहा चाहिँ एकदमै त्यो तडक भडक तामझाम जन्ती लगेर यस्तो गर्ने मेरो बच्चादेखि नै प्लान थिएन। म जब बुझ्ने भएँ अनि सामान्य हिसाबले एकदमै कफी म्यारिज भन्छ नि, कफी खाएर बिहा गर्ने। अनि बिहे गरियो, मन्दिरमा यसो गर भगवान्को दर्शन गरेर अनि आइयो, कफी खाइयो अनि घर आइयो। साधारण, एकदम साधारण जीवन जिउन चाहने मान्छे। त्यसकारण मलाई चाहिँ म जहिले पनि मेरो साथीहरूले भन्छन् तेरो अनुहार जहिले पनि हँसिलो किन हुन्छ? मेरो त्यो ठुला ठुला सपना, यस्तो गाडी चढ्ने, घर बनाउने, बङ्गला बनाउने यस्तो छैन। सानो कुरा भयो भने नि खुसी भइरहेको छु, अनि त्यसकारण ठुलो सपनै हुँदैन, अनि सबै चिज पाए जस्तो लाग्छ जहिले पनि। त्यसकारण म दुखी किन हुनु भन्छु मैले। सबै होइन, त्यसमा चाहिँ सबैको भूमिका रहन्छ, किनभने मैले लेखेँ लेखकको रूपमा, अनि त्यसमा धेरैले राय सुझावहरू सल्लाहहरू दिनुभयो स्क्रिप्ट पढेर। जस्तै शिवानी सिंह थारू अनि प्रवीण अधिकारी र म तिनजना चाहिँ हामी बाहिरै एक हप्ता होइन 4 दिन जति बस्यौँ क्या बाहिर गएर फुल टाइम पुरै बसेर त्यसको त्यो नालीबेली निकाल्यौँ। अनि पछि चाहिँ मनोज पण्डितजी भयो, अनि अरू धेरै साथीहरू, प्रचण्डमान श्रेष्ठ भयो होइन, धेरै साथीहरूले स्क्रिप्ट पढे, रिभ्यू गरे। अनि त्यस पछाडि त्यसलाई चाहिँ अब राम्रो बनाइयो, हामीले जति सक्थ्यौँ, अझै पनि धेरै कमजोरी छन् त्यो स्क्रिप्टमा। अनि त्यो राम्रो बनिसकेपछि मैले अनि त्यस मेरो राइटरको हिसाबले काम सकियो, अनि म अभिनेताको रूपमा तयारी गर्न थालेँ। निश्चल निर्देशक, उनले निर्देशक भएको नाताले उनले यो फिल्मलाई म कसरी गर्ने, के गर्ने, यो सर्ट कसरी लिने, उनले लोकेसनमा कहाँ जाने, के गर्ने, उनले तयारी गरे। प्रोड्युसरले त्यही हिसाबले अरू चिजहरू प्रोभाइड गर्दै गयो रविन्द्रले। अनि यो सबै चिज सबै मान्छेहरूको चाहिँ नि ट्याक्क योगदानले चाहिँ यो राम्रो बनायो। खास त्यो नाटकको बेलामा जब मलाई अनुप दाईले एक दिन कथा पढ्न दिनुभयो त्यो लुसुनको the true story of आक्यु, अनि अनुप दाईले पनि स्क्रिप्टमा एकदम हेल्प गर्नुभयो फिल्मकोमा पनि। नाटकमा त गर्नुभयो भने उहाँले आफैले निर्देशन गर्नुभएको नाटक गर्नु नै भयो होइन, तर फिल्मकोमा पनि दाईले धेरै हेल्प गर्नुभयो। कतिपय अवस्थामा त हामी सँगै बसेर पनि काम गऱ्यौँ त्यसमा। अनि त्यो कथा पढिसकेपछि त्यो टुल्के पात्र मलाई एकदम मन परेर म यसको नाटक लेख्छु भनेर दाइले, अनि मैले त्यही लेख्छौ भनेरै तिमीलाई पढ्न दिएको भन्नुभयो। ल ओके भनेर नाटक लेखेँ, नाटक राम्रो भयो। अनि अनुप दाइले ल गर्ने भन्नुभयो, गर्नुभयो। अनि म आफै खेलेको थिएँ नाटक, म इन्टरभलसम्म त्यो रिहर्सल भइसकेको थिएँ सबै। अनि ठ्याक्क मेरो जागिरमा नाम निस्कियो। मेरो दुईवटा चोइस भयो कि नाटक खेल्ने कि जागिरतिर जाने। यसो विचार गरेँ, नाटक त पछि गरेर खेले पनि हुन्छ, अहिलेको अवस्थामा मलाई जागिर धेरै आवश्यक छ भनेर म चाहिँ जागिर खान गएँ। अनि फिल्म नाटक खेल्न नपाएपछि समयले गर्दाखेरि पछि चाहिँ ल अब पैसा पनि अलिअलि हुन्छ बिबिसीमा काम गरेपछि फिल्म बनाऊ नि त यसको भनेर फिल्म स्क्रिप्ट लेख्न थालेँ। फिल्म स्क्रिप्ट पनि राम्रो भयो। अनि त्यस पछाडि मैले निश्चललाई भनेँ, निश्चल मेरो ड्रिम त यो हो भनेको, म अडिसन लिन्छु तपाईँको भन्यो। ठिक छ म दिन्छु भने। अनि अडिसन दिएँ, 4-5 पटक अडिसन गरेर अनि उनले ल फाइनली ल ठिक छ ओके भनेर अनि त्यस पछाडि निश्चलले पनि मलाई कास्टिङ गरे। आगामी योजना अब एउटा नाटक गर्छु म, धेरै वर्ष भयो मैले गुरुकुल बन्द भएको लगभग 4 वर्ष जति भयो कि, 4 वर्ष जति भयो मैले नाटकै गरेको छैन, नयाँ नाटक फ्रेस। त्यसकारण पहिला मेरो प्रायोरिटी अलिकति मेरो राइटिङको काम सकाउनु छ, केही चिजहरू लेख्दैछु, त्यो सकिने बित्तिकै म नाटक गर्छु। मेरो एउटा मेमोवार छ, त्यो उसमा नागरिकमा पनि छापिएको थियो, दाँतको डोक भन्ने। मेरो त्यो बच्चादेखिको साथी, दुश्मन साथी, सँगै जन्मेको सँगै हुर्केको तर दुश्मन, अनि उसको बारेमा लेखेको छ। त्यस्तो लाग्दैन म, किनभने म निर्देशक होइन। निर्देशक बन्नलाई धेरै चिजहरू आवश्यक छ, जान्नुपर्छ मान्छेले, जुन चिजहरू म चाहिँ आउँदैन मलाई।